सेनामा भर्ती भएको सिपाही अरू धन्दामा अल्झँदैन। उसलाई भर्ना गराउने मालिकलाई खुसी बनाउनु र पार्नु नै उसको जीवनको लक्ष्य हुँदछ। मण्डली परिवार, यहाँ सबैलाई ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह छ। महान परमेश्वरको कृपा, परमेश्वरको अविरल बगिरहने प्रेम तपाईँ र मेरो जीवनमा छ। त्यसकारण यसकारण हामी यो संसारमा छौँ। परमेश्वरको वचनले यो बताउँदछ कि जब जब कुनै एउटा मान्छे परमेश्वरको उपस्थितिमा कलवरी क्रुसको फेदीमा लीन भएर आफ्नो जीवनलाई समर्पित गरेर जिउने निश्चयता गर्दछ, त्यो व्यक्तिको चौतर्फी क्षेत्रमा स्वर्ग अनि पृथ्वीलाई बनाउनुहुने मुक्तिदाता परमेश्वरले जिम्मेवार परमेश्वर स्वयं नै त्यो व्यक्तिको अघि अघि र पछि पछि जिम्मेवारीको पात्र भएर त्यो व्यक्तिलाई डोर्याउनु हुँदछ। आज तपाईँको बीचमा परमेश्वरको वचनबाट, मेरो वचन होइन, परमेश्वरको जिउँदो वचनबाट परामर्श दिनका निम्ति तपाईँको भाइ, तपाईँको दाई, तपाईँले जस्तो प्रकारले सम्बोधन गर्नु भए तापनि म तपाईँलाई ख्रीष्टको प्रेमले अत्यन्तै प्रेम गर्ने सङ्गीत तामाङ उपस्थित भएको छु। परमेश्वरको वचनले भन्दछ, एउटा मानिस जीवित रहनका निम्ति, दिनदिनको जीवनमा निर्माण हुनका निम्ति, बलियो हुनका निम्ति उसले खाने भौतिकी कुराहरू, घाँस बाँस, उसले लाउने कपासले मात्रै त्यो मान्छे जीवित रहँदैन। ख्रीष्टको देह, परमेश्वरको मण्डली, परमेश्वरको भेडाहरू भएपछि वृद्धि हुनका निम्ति, आत्मिक रूपमा परिपक्वतातिर लम्किनका निम्ति, चम्किनका निम्ति, आत्मिक रूपमा निडरसहित परमेश्वरको राज्यमा निर्माण हुनका निम्ति परमेश्वरको वचनको आवश्यकता छ। तसर्थ परमेश्वरको वचन हाम्रो जीवनमा अपरिहार्य, एकदमै महत्त्वपूर्ण कुरा छन्। त मण्डली, आज तपाईलाई the consequences of obedience भन्ने शीर्षकमा आज्ञाकारिताको प्रतिफल, आज्ञाकारिताको परिणामको विषयमा 7 देखि 8 मिनट परमेश्वरको वचनद्वारा तपाईलाई बताउनका निम्ति म उपस्थित भएको छु। बाइबलमा यसरी लेखेको छ, सुसमाचारको पत्र मत्तीमा तपाईले हेर्नुभयो भने मत्ती 7 अध्यायको 21 पदमा लेखिएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रस्थान, प्रवेश, छिर्न पाउने छैन, तर परमेश्वरको वचन पालना गर्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछन् भन्ने महान परमेश्वरको प्रतिज्ञा त्यहाँ लेखेको छ। यो वचन कुनै पनि मान्छेले कुनै समयमा ऋषिमुनिले पिपलको बोटमुनि बसेर लेखेको कथा होइन, यो साँचो परमेश्वरको वचन हो। त वचनमा लेखेको छ मण्डली कि उहाँको आज्ञामा, उहाँको माथातमा, उहाँको आवाजमा, उहाँ कलवरी क्रुसको फेदीदेखि सुरु भएको उहाँको जिउँदो शक्तिशाली उहाँको प्रेममा रहेर, उहाँको वचनमा निडर भएर, उहाँको डरमा जिउने व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछ भन्ने महान परमेश्वरको वचन बाइबलमा लेखेको छ। याकुब 1 अध्यायको 22 पदमा पनि लेखेको छ कि परमेश्वरको वचन सुन्ने मात्र भएर, परमेश्वरको वचन बोल्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर परमेश्वरको वचन पालना गर्ने हौ भनेर बाइबलमा लेखिएको छ। हामी ख्रीष्टको शरीरको अङ्ग भएको कारणले गर्दाखेरि, ख्रीष्टको शरीरको देहहरू भएको कारणले गर्दाखेरि हामी उहाँलाई अनुसरण गर्ने व्यक्तिहरू, हामी उहाँको वचनमा उहाँको पाइलालाई पछ्याउने व्यक्तिहरू, हामी उहाँको शरीरको अङ्गहरू, हामी उहाँको हाँगाहरू, ख्रीष्ट हाम्रो रुख, हाम्रो जरा भएको कारणले गर्दाखेरि मण्डली ख्रीष्टको सिपाहीहरू हौँ, ख्रीष्टको राजदूतावासहरू हौँ। हामी चाहिँ उहाँको वचन पालना गर्ने व्यक्ति हुनुपर्दछ। हामी सबैले भन्नुपर्छ आमेन। अनि बाइबलको एउटा खण्डमा यसरी पनि लेखिएको छ, जसले परमेश्वरको वचन पालना गर्छ, यशायाह अगमवक्ताको पुस्तकमा लेखिएको छ, यशायाह 1:19 पदमा, जसले परमेश्वरको वचन मान्दछ, जसले परमेश्वरको वचनलाई सुनेर आफ्नो जीवनमा त्यो वचनलाई गुनेर आफ्नो जीवनमा मनन गरेर त्यो वचन अनुसारको जीवन उसले बगाउँदछ, त्यो वचन अनुसारको जीवनमा उसले पाइला चाल्दछ, त्यो वचन अनुसारको जीवनमा ऊ सुत्दछ, त्यो वचन अनुसारको जीवनमा त्यसले कम्मर मर्काउँदछ, त्यो व्यक्तिले चाहिँ असल असल फलहरू, असल असल खानेकुराहरू पनि पाउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यति मात्र होइन, मत्ती उपदेशकको पुस्तकमा तपाईले हेर्नुभयो भने सबै कुराहरू व्यर्थ छन्, तर परमेश्वरको वचन, परमेश्वर मात्रै सर्वभौमी, परमेश्वर मात्रै महत्त्वपूर्ण व्यक्ति, महत्त्वपूर्ण कुरा रहेको छ। त हामीले बुझ्नुपर्ने मण्डली, चर्च, हामीले यो कुरा बुझौँ, यो संकल्प गरौँ कि परमेश्वरसँगको सम्बन्धमा तपाई घनिष्ठ हुनका निम्ति, परमेश्वरको सम्बन्धमा तपाई बनिनका निम्ति चर्चभित्र दिनदिनको जीवनमा तपाई चर्चमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उपवास गर्नुहुन्छ, यतिले मात्रै महत्त्वपूर्ण हुँदैन। दिनदिनको जीवनमा तपाई परमेश्वरसँगको सम्बन्धमा कलवरी क्रुसको फेरिदेखि सुरुवात भएको जीवनमा तपाई खोलाको किनारामा रोपेको बोट जस्तै हरियाली, सुखी, आनन्दित, भित्री हृदयबाट आउने त्यो डिलाइटफुल एक प्रकारको त्यो आनन्दपना, स्वर्गीय आनन्द, साँचो आनन्दको जीवन महसुस गर्न चाहनुहुन्छ भने तपाईले परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको वचन अनुसारको जीवन तपाईले जिउनै पर्दछ। जो व्यक्तिले परमेश्वरको वचनमा आज्ञाकारिता हुँदछ त्यो व्यक्ति असफलताको बीचमा पनि उसले सफलताको महसुस गर्न सक्छ। जो व्यक्ति परमेश्वरको वचन, परमेश्वरको डरमा जिउँदछ त्यो व्यक्ति निराशाको बीचमा पनि उसले भित्री बर्तावमा त्यो व्यक्तिले चाहिँ स्वर्गीय महसुस गर्न सक्दछ। सङ्कष्ट, आपत, विपद, खेदोहरूको बीचमा पनि विभिन्न प्रकारको आपत विपद आएको छ, त्यो व्यक्ति चाहिँ परमेश्वरसँग रमाउन सक्दछ, जसले चाहिँ परमेश्वरको वचन पालना गर्दछ। हामी सबैले भन्नुपर्छ आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ। बाइबलमा स्पष्टीकरण लेखिएको छ, येशू ख्रीष्ट यो संसारमा हुनुहुँदाखेरि उहाँ चाहिँ धेरै ठाउँमा जानुभयो, धेरै प्रकारको चिन्ह र चमत्कारहरू धेरै जग्गा जग्गामा गएर उहाँले प्रचार गर्नुभयो। अनि यस्तो अवस्थासम्म येशू ख्रीष्ट हुनुहुन्थ्यो कि उहाँको आमा बुवा भाइहरूले पनि उहाँलाई भेट्नको निम्ति मुस्किल पर्दथ्यो। मत्ती 12 अध्यायमा तपाईले हेर्नुभयो भने येशू ख्रीष्ट भिडको बीचमा भएको कारणले गर्दाखेरि ठेलम ठेला भइराखेको थियो। उसको आमा र भाइले येशूलाई भेट्न चाहन्थे। अनि एकजना व्यक्ति गएर, गुरुज्यू, तपाईको आमा र भाइ, तपाईको आफ्नै आमा, आफ्नै भाइ, आफ्नो दाजुभाइले तपाईलाई भेट्न चाहन्छ। येशूले के भन्नुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, मेरो आमा को हुन्, मेरो भाइ को हुन्। मेरी आमा त्यही हुन्, मेरे भाइ त्यही हुन् जसले परमेश्वरको वचन पालना गर्छ, जसले परमेश्वरको वचन अनुसारको जीवन जिउँछ भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँ बताएको कुरा हामी पाउँदछौँ। वास्तवमा मण्डली, हामी येशूको शरीरको अङ्गहरू, यो कुरा बुझौँ। यदि तपाईँ परमेश्वरको वचनमा दिनदिनको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको अन्ध्यारो कोठामा, तपाईँ एक्लो रहँदाको जीवनमा वास्तवमै तपाईँले भित्री बर्तावदेखि परमेश्वरको वचनमा तपाईँ आज्ञाकारिता बन्नुभएको छ भने, मान्छेले नदेखेको बेलामा पनि तपाईँले बेमानी नगरेर परमेश्वरको डरमा तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँ यस्तो व्यक्ति हो, यस्तो परिचय, यस्तो आइडेन्टिटी पाएको व्यक्ति हो। तपाईँ चाहिँ येशूको भाइ, येशूको आमा, येशूको हृदयको मान्छे भनेर चाहिँ प्रभु येशू मुक्तिदाता स्वयंले बताउनु भएको छ। त्यसैले परमेश्वरको वचन सुनेर, गुनेर, परमेश्वरको वचनलाई पढेर, सङ्गति गएर मात्र चाहिँ नहुँदो रहेछ। जबसम्म अन्टिल एन्ड अनलेस एउटा चर्चले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन एक्जिक्युट गर्दैन, तबसम्म त्यो व्यक्ति चाहिँ परमेश्वरको नजिकको व्यक्ति भन्नु चाहिँ नहुने रहेछ। जसले परमेश्वरको वचन पालना गर्ने रहेछ, गर्छ, त्यो व्यक्ति चाहिँ धन्यको व्यक्ति, परमेश्वरको आमा बुवा, परमेश्वरको येशू ख्रीष्टको दाइ र भाइ जस्तै व्यक्तित्व रहेछ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरको वचन पालना गर्ने व्यक्ति हुनुहोस्। तपाईँ परमेश्वरको चाहिँ गहिरो सम्बन्धमा बनेको व्यक्ति हुनुहोस्। जब तपाईँ परमेश्वरको वचन पालना गर्नुहुन्छ, व्यवस्था 28 अध्यायको 6 पदले भनेको अनुसार तपाईँ बाहिर आउँदा भित्र आउँदा आशिषको पात्र बन्नुहुनेछ। जब तपाईँ परमेश्वरको वचन पालना गर्नुहुन्छ, तपाईँको दियोमा तेल कहिले पनि रितिने छैन। तपाईँ परमेश्वरको नजरमा एउटा आशिषित पात्रको रूपमा बन्नुहुनेछ। येशूको ढुकढुकी, येशूको हृदयमा श्वास उहाँले फेर्नुभएको श्वासको गहिरो अनुग्रहलाई तपाईँले थाहा पाउनुहुनेछ। जब तपाईँ परमेश्वरको वचनमा तपाईँ ठिङ्ग उभिएर यहोशू जस्तै म अनि मेरो घरानाले यहोशू 24:15 पदले भनेको अनुसार परमेश्वरको पालना, परमेश्वरको सेवा गर्छु भनेर तपाईँको पुस्ता, तपाईँको परिवारले त्यो प्रकारको दृढ सङ्कल्प गर्नुहुन्छ, तपाईँ एउटा आशिषको पात्र, तपाईँले 3 पुस्ता मात्र नभएर हजारौँ पुस्तामाथि परमेश्वरले तपाईँको पुस्तामाथि चाहिँ कृपा गर्नुहुनेछ जब तपाईँ परमेश्वरमा आज्ञाकारी बन्नुहुन्छ। यो कुरा तपाईँले नभुल्नुहोस्। तपाईँ सेनामा भर्ती भएको सिपाही हुनुहुन्छ, तपाईँ चाहिँ उहाँको गोठालो हुनुहुन्छ। यूहन्ना 10:27 पद अनुसार उहाँको आवाजलाई तपाईँले सुन्नुहोस्। त्यो आवाज अनुसार आफ्नो जीवनलाई अगाडि तपाईँले होमाउनुहोस्। तपाईँको जीवन अहिले खाडलमा भए तापनि, तपाईँ अहिले यहोशू जस्तै जेलमा भए तापनि, तपाईँ कैदमा भए तापनि एक दिन तपाईँ महलमा पुग्नुहुनेछ, एक दिन तपाईँ सिंहासनमा पुग्नुहुनेछ जब तपाईँले परमेश्वरको वचनमा आज्ञाकारी बन्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनले भनेको कुराहरूमा तपाईँको जीवनलाई होमाउनुहुन्छ। त्यसपछि तपाईँको जीवनमा यूहन्ना 7 अध्यायको 31 पदले भनेको अनुसार तपाईँको हृदयबाट जिउँदो पानीको खोलाहरू बग्न सुरु गर्दछ। आमेन। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्तै 30 गुणा, 60 गुणा, 100 गुणा आशिष दिनुभएको होस्। तपाईँको व्यक्तिगत जीवन, तपाईँको आत्मिक जीवन, तपाईँको पारिवारिक जीवनमा चौतर्फी क्षेत्रमा महान परमेश्वरको विजय छाएको होस् र परमेश्वरको वचनको आज्ञाकारितामा निर्माण हुनका निम्ति नयाँ बल, नयाँ ताजा र ताजापना र नयाँ अनुग्रहको वर्षा तपाईँको जीवनमा आएको होस्। लौ त मण्डली, यहाँ सबैलाई जय मसीह छ। God bless you.